आज हामी जुम्ला सिजा क्षेत्रको बारेमा तपाईलाई जानकारी दिँदैछौँ। जुम्ला सिजा क्षेत्र कस्तो छ, जुम्ला सिजाको विशेषता के हो र त्यहाँ के के चिजहरू पाइन्छ, त्यहाँको बसोबास कस्तो छ, त्यहाँ घरहरू कस्ता निर्माण भइरहेका छन्, विकासले कस्तो फड्को मारिरहेको छ भनेर तपाईलाई देखाउनका लागि आज हामी चाहिँ जुम्लाको सिजातर्फ जाँदैछौँ। तपाईले सिजा पुगिसकेपछि त्यहाँ के के छ, बस्नका लागि कस्तो छ, त्यहाँको महत्त्वपूर्ण चिज के हो भनेर देखाउनेछौँ भने अर्कोतर्फ हामी जुम्ला जिल्लामा रहेको तातो पानी पनि देखाउनेछौँ। तातो पानीको धारामा नुहाउन जाँदाखेरि अहिले यति ठुला ठुला होटलहरू पनि बनिसकेका छन् भने अर्कोतर्फ तातो पानीमा नुहाउँदाखेरि धेरै नागरिकहरूलाई स्वास्थ्यमा सुधार भएको, रहेका रोगहरू चाहिँ हराएको भन्ने हामीले त्यहाँ आएका पर्यटकहरूबाट पनि पाएका छौँ। यसै सन्दर्भमा रहेर आज हामी तपाईँलाई जुम्ला सिजा र तातो पानीका केही दृश्यहरू, त्यहाँको बस्ती समाज देखाउँदैछौँ। यो भिडियोलाई हेर्नुहोला र तपाईँले जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र तपाईँले यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।
पहिला हाम्रो ठाउँमा विकास भएको थिएन, अहिले विकास भएर हाम्रो कनका सुन्दरी मन्दिर पनि यहीँ छ हाम्रो छेकछेक। त्यहाँ मन्दिरमा जाँदाखेरि हाम्रो भनेको सोचेको पुग्ने एउटा मन्दिर छ यहाँ ठुलो भव्य। अहिले अब विकास भएको कारणले अनि पर्यटकहरू पनि आउँदैछन्, आउँछन्, अझै पनि आउने गर्नुपर्छ। अनि हाम्रो यहाँ विराट दरबार पनि यहीँ नजिकै छ। अनि पाण्डवका पाँच पाण्डव भाइ, पाँच पाण्डव कौरवको अनि दरबार पनि हाम्रो यही क्षेत्रमा पर्छ, यही कनका सुन्दरी क्षेत्रमा पर्छ। हाम्रो यहाँ ढुँडाला मस्त, छेतला मस्त भन्ने हाम्रा देवी देवताहरू पनि यहीँ, मठ मन्दिरहरू पनि हाम्रो यहीँ छ। हाम्रो अहिले त पहिला हेर्ने भने अहिले धेरै विकास भइरहेको छ। विकास भएको कारण अहिले मान्छे पूर्व मेचीदेखि पश्चिम महाकालीका मान्छेहरू पनि हाम्रो यो कनका सुन्दरी मन्दिरमा दर्शन गर्नको लागि, सिजा उपत्यकामा दर्शन गर्नको लागि आउनुहुन्छ, अझै पनि आउनुहुन्छ भन्ने आशा छ। आउने पर्यटक मठ मन्दिरमा आउने दर्शकहरू यहाँ खुसी भएर जानुहुन्छ। हाम्रो भाषाको उद्गम थलो यही सिजाको खस भाषा उत्पादन थलो, हाम्रो नेपाली राष्ट्रिय भाषा खस यही सिजाबाट उत्पादन भएको हो। यो ठाउँलाई अझै पनि राज्यले राम्रो तरिकाले हेर्नुपर्छ, हेरेर यसको विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई। हाम्रो खस भाषाको उद्गम थलो भएको कारणले यहाँबाटै अनि भाषाहरूको परिचालन, हामीहरूले बोल्ने भाषा, यताउता गर्ने नेपाली राष्ट्रिय भाषा, हाम्रो भाषा यहीँबाट चालु भएको हो। अनि यहाँ धेरै मठ मन्दिरहरू छन्। यहाँ दर्शन गर्न आउने यात्रुहरूले आफ्नो मनमा शान्ति लिएर जानुहुन्छ। यहाँ आउनुभयो भने एकचोटि जसले पनि यहाँ आइदिनु होला।